औद्योगिक उत्पादन, रक्षा, स्वास्थ्य सेवा क्षेत्र र दैनिक जीवनमै रोबोटको प्रयोग तीव्र रूपमा बढिरहेको छ। विश्व अर्थतन्त्रमा प्रभुत्व जमाउन अमेरिका र चीन दशकौंदेखि प्रतिस्पर्धामा छन्। पहिले उत्पादन क्षेत्रमा चीन अगाडि बढ्यो। त्यसपछि इलेक्ट्रोनिक्स, गाडी, सौर्य ऊर्जा, ब्याट्री र दूरसञ्चार उपकरणमा पनि चीनले उल्लेखनीय सफलता हासिल गर्यो। अबको प्रतिस्पर्धा रोबोटिक्स बनेको छ। अन्तर्राष्ट्रिय फेडरेसन अफ रोबोटिक्स IRF को तथ्याङ्क अनुसार चीन विश्वकै सबैभन्दा ठूलो औद्योगिक रोबोट बजार बनेको छ। सन् 2024मा मात्रै विश्वभर जडान गरिएका नयाँ औद्योगिक रोबोटमध्ये 54% चीनमा बनेका थिए। चीनले एकै वर्ष करिब 2,95,000 नयाँ औद्योगिक रोबोट जडान गरेको थियो। हाल चीनका कारखानाहरूमा 20 लाखभन्दा बढी औद्योगिक रोबोट सञ्चालनमा छन्, जुन विश्वकै सबैभन्दा ठूलो सङ्ख्या हो। यसको अर्थ चीन उच्च स्तरीय स्वचालित र रोबोटिक्स केन्द्रमा रूपान्तरण हुँदैछ। तर अहिले सबैभन्दा ठूलो चर्चा औद्योगिक रोबोट होइन, ह्युमनोइड रोबोटको हो। मानव जस्तै देखिने, हिँड्ने, वस्तु उठाउने, काम गर्ने र एआई मार्फत निर्णय गर्न सक्ने रोबोट विकासमा चीनले ठूलो फड्को मारेको छ। ओम्डियाको प्रतिवेदन अनुसार सन् 2025मा विश्वभर पठाइएका ह्युमनोइड रोबोटमध्ये सबैभन्दा धेरै हिस्सा चिनिया कम्पनीहरूको थियो। एजिबोट, युनिट्री र युबिटेक विश्वकै अग्रणी उत्पादक बने। ट्रेड फोर्सका अनुसार सन् 2026मा चीनको ह्युमनोइड रोबोट उत्पादन करिब 94%ले बढ्ने अनुमान गरिएको छ। यही अवस्थामा गत जुलाई अन्तिम साता अमेरिकी फेडरल कम्युनिकेसन कमिसन अर्थात् एफसिसीले नयाँ चिनिया ह्युमनोइड र चारखुट्टे रोबोटको आयातमा प्रतिबन्ध लगाउने घोषणा गर्यो। चिनिया रोबोटले राष्ट्रिय सुरक्षा, साइबर सुरक्षा र महत्त्वपूर्ण पूर्वाधारमा खतरा उत्पादन गर्न सक्ने अमेरिकाको दावी छ। तर चीनले यसलाई सुरक्षा होइन, आफ्नो प्रविधि उद्योगलाई रोक्ने संरक्षणवादी कदम भनेको छ। अमेरिका अहिले टेस्लाको ओप्टिम्युस, फिगर एआई, एगिलिटी रोबोट्स र अन्य घरेलु कम्पनीहरूमार्फत ह्युमनोइड रोबोट बजारमा नेतृत्व कायम राख्न चाहन्छ। टेस्लाका एलन मस्कले भविष्यमा मानव श्रमको ठूलो हिस्सा रोबोटले प्रतिस्थापन गर्ने दावी गर्दै आएका छन्। यसलाई धेरैले चिप युद्धपछि सुरु भएको रोबोट युद्धको नयाँ अध्यायको रूपमा हेर्न थालेका छन्। सन् 2022देखि अमेरिकाले चीनलाई उन्नत एआई चिप निर्यातमा कडा प्रतिबन्ध लगाउँदै आएको छ। अब रोबोटिक्स पनि त्यही सूचीमा थपिएको छ। रोबोटिक्स आगामी दशकको सबैभन्दा ठूलो उद्योगमध्ये एक बन्न सक्छ। रोबोटको प्रयोग तीव्र गतिमा बढ्ने अनुमान छ। यदि चीनले कम मूल्यमा ठूलो सङ्ख्यामा ह्युमनोइड रोबोट उत्पादन गर्न सफल भयो भने विश्व बजारमा उसको प्रभाव अझ बढ्न सक्छ। अर्कोतर्फ अमेरिका उच्च स्तरीय एआईले घरेलु उत्पादन मार्फत आफ्नो प्रभुत्व कायम राख्न चाहन्छ। यसकारण अहिले देखिएको प्रतिस्पर्धा केवल दुई देशबीचको व्यापारिक विवाद होइन, यो भविष्यको उद्योग, रोजगारी, उत्पादन क्षमता र विश्व नेतृत्वको लडाइँ हो र सम्भवतः आगामी दशकमा विश्व अर्थतन्त्रको दिशा निर्धारण गर्ने सबैभन्दा महत्त्वपूर्ण प्रविधि प्रतिस्पर्धामध्ये एक पनि हो। एक समय तेल र प्राकृतिक स्रोतलाई शक्ति मानिन्थ्यो। त्यसपछि सेमिकन्डक्टर चिप र कृत्रिम बुद्धिमत्ता नयाँ शक्ति बने। अब रोबोटिक्स पनि विश्व शक्ति सन्तुलनको निर्णायक क्षेत्र बन्दै गएको छ। चीन उत्पादन र बजार विस्तारमा अगाडि बढिरहेको छ भने अमेरिका सुरक्षा, एआई र रणनीतिक नियन्त्रण मार्फत आफ्नो नेतृत्व जोगाउन चाहन्छ। यो प्रतिस्पर्धाले भविष्यमा विश्व अर्थतन्त्र, उद्योग र श्रम बजारलाई कता लैजान्छ, त्यो समयले बताउनेछ। माउन्टेन समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।